खसीको मासुमा लौकालाई थोरै राखेर कम्बिनेसन गरेर बनाउँदाखेरिमा यो अति नै स्वादिलो तरकारी बन्नलाई मद्दत गर्छ। र यो रेसिपी तपाईहरुको बीचमा आज सेयर गर्दैछु। यदि तपाईहरु च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस्। र बनाउनुको लागि एउटा कुकरमा अलिकति तोरीको तेललाई यसरी राखिदिएको छु, सँगै थोरै सिङ्गो जिरा पनि राखिदिएँ र अलिकति तेजपात पनि सँगै राखिदिनेछौँ। र मसिनो गरेर काटेको अलिकति प्याज पनि राख्ने र यसलाई चलाएर हल्का फ्राई हुनलाई छोडिदिने। अब चाहिँ माथिबाट खसीको मासुलाई राखिदिनुपर्छ र यसलाई पनि यसरी चलाइदिने। मासु फ्राई भएपछि अदुवा र लसुनको पेस्टलाई राखिदिने, अलिकति बेसार पनि सँगै राख्ने र सबै सामग्रीहरूलाई यसरी चलाइदिनु पनि पर्छ। अब माथिबाट मसिनो गरेर काटेको यो लौकालाई राखिदिने। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ? यदि मन परेको छ भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्। र फ्राई भएपछि जिरा र धनियाँको धुलोलाई सँगै राखिदिने, अलिकति धुलो खुर्सानी पनि सँगै राख्ने, स्वाद अनुसारको नुन पनि राखिदिने। अब सबै सामग्रीहरूलाई यसरी चलाइदिनुपर्छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ? यदि मन परेको छ भने कमेन्ट गर्नलाई पनि नभुल्नुहोला। र माथिबाट टमाटरलाई राख्ने र फेरि पनि यसलाई चलाइदिनुपर्छ। र हल्का मात्रामा यो अझै फ्राई भएपछि अलिकति मिट मसलालाई राखिदिने र फेरि पनि यसलाई चलाइदिनुपर्छ। मसला हल्का मजाको मिठो बास्ना आउन थालेपछि मात्र पानी यसमा राख्ने र यसलाई पनि चलाइदिने र बिर्को लगाएर यो कुकरलाई यतिको राखेको छु। लगभग लगभग मैले यसलाई 6 सिटी जति लगाएको छु। आवश्यकता अनुसार अझ 8 सिटीसम्म पनि लगाउन सकिन्छ। र बिचमा यसरी चलाइदिने र यतिको भएपछि लगभग लगभग हाम्रो यो खसीको मासु र लौका तयार हुन लाग्यो। र माथिबाट धनियाँको पातलाई राख्ने र फेरि पनि यसलाई चलाएर यसरी सर्भ गरिदिने। अति नै स्वादिलो बनेको यो खसीको मासु र लौकाको तरकारी खाँदाखेरिमा एकदमै एकदमै स्वादले भरिएको थियो। यदि तपाईहरुलाई पनि यसरी नै खान मन छ र बनाउने योजना भयो भने पक्कै पनि यसपालि खसीको मासु र लौकालाई बनाएर खानुहोला। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, सेयर, यदि च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र फेसबुकमा, इन्स्टाग्राममा मलाई फलो गर्न सक्नुहुन्छ। तबसम्मको लागि नमस्ते।